अहिले चोर मन्त्री मण्डल बनिसक्यो। अब भन्नुहोस्, यी चोर फटा अर्कोलाई सर्वोच्चले चाहिँ तपाईँको दोषी बनाएको मान्छे आज चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदमा आउन योग्य भएनन्। यस्ता मान्छेहरूले नेतृत्व गरेको स्थिति कस्तो हुन्छ? एउटा घरमा 24 घन्टा जान खाने मान्छेले नेतृत्व गरेको घर कस्तो हुन्छ? त्यस्तै कर्णाली प्रदेश बन्दैछ। अब चोरको कर्णाली प्रदेश संसारभरि परिचित गराएर यति ठुलो बेइज्जती गर्दा पनि ताली पड्काएर समर्थन गरेर उनको पक्षमा बोल्नेहरू योभन्दा ठुलो अपराध के हुनसक्छ? हाम्री कर्णालीका नागरिकहरू चोर पनि हुन्, गरिब मात्र होइनन्, अब चोर पनि हुन् भन्ने पुष्टि गर्नको लागि वर्तमान सरकारले गरेको, कर्णाली प्रदेश सरकारले जुन एउटा चोर सहितको मूर्ति चोर, हिजो राजालाई मूर्ति चोरेका कारणले सत्ता निकालेको हो हामी कर्णालीका नागरिकहरूले। हिजो तपाईँको यो कर्णाली प्रदेश स्थापना गर्दाखेरि तीनवटा ठुला दलले कर्णाली प्रदेशलाई प्रदेश नबनाएका हुन्। त्यो हेला अपमान गरेर डोटीसँग गाँसेकै कुरा सर्वविदित छ। हामी शिक्षा र स्वास्थ्य पूर्ण रूपमा कर्णालीको कुनै पनि ठाउँमा शिक्षा र स्वास्थ्यमा चाहिँ कसैले पनि पैसा तिर्नु नपरेर बाँच्न पाउनुपर्छ, पहिलो नम्बर एक। र दोस्रो, नागरिकको वा युवाहरूको क्षमता विकासको लागि प्रशस्त मात्रामा बजेट एलोकेट गर्नुपर्छ भन्ने कुराको निष्कर्ष दुई। किनभने त्यो स्किलफुल मेन पावर चाहिँ उत्पादन हुन्छ, चेतनशील मेन पावर उत्पादन हुन्छ। यहाँ त राणा शासनकालमा नेपाल देव शमशेरले चाहिँ स्कुल खोलेका कारणले उनले गद्दी त्याग, दरबार त्याग्नु परेको जस्तै, श्री तीन शमशेर त्याग्नु परेको जस्तै कर्णालीमा चाहिँ पढ्यो भने यी नागरिकहरूले हाम्रा विरुद्धमा उत्रन्छन् भनेकै कारणले यिनीहरूले सम्पूर्ण अवसरहरू लुटेको स्थिति छ। आज एउटा प्लेन बस्ने अवस्थाको छैन, एउटा एयरपोर्टको अवस्था छैन, गाडीको अवस्था छैन, अस्पतालको अवस्था छैन। सम्पूर्ण मान्छेहरू यति पीडामा छटपटाइरहेका छन्। र अब कर्णाली प्रदेशको राजधानी तपाईँले हेर्नु भएको छ, यसले नै यसको चित्र कर्णालीको प्रस्तुत गरेको छ। म विवेकशील साझा पार्टी कर्णाली प्रदेशको संयोजक र केन्द्रीय सचिवालय सदस्य पनि छु र विशेष गरेर कर्णाली र सिङ्गो नेपाल र नेपाली र कर्णालीवासीहरूको सामाजिक न्यायका लागि र सुशासन निर्माण गर्नको लागि र यहाँका नागरिकहरूको संसार सामु एउटा परिचय कुन खालको स्थापित गर्ने भन्ने सवाल अबको मेरो सामाजिक जीवनको, राजनीतिक जीवनको चाहिँ अभिष्ट हो। किनभने म यहाँ अनुरोध गर्न चाहन्छु, विशेष गरेर हामीले राजनीतिमा किन आउनु पर्यो, राजनीति विवेकशील साझा पार्टी किन चाहियो भन्ने सन्दर्भमा यावत खालका प्रश्नहरू उठ्ने गरेका छन् र दृष्टिकोणका कुराहरू उठेका छन् र यिनीहरूबाट के होला भन्ने आशा जनताले गरिरहेको जुन अवस्था छ, यो अवस्थालाई हामीले समाजलाई जुन ढङ्गले हामीले स्थापित गर्नु पर्थ्यो त्यो ढङ्गले 40-30 वर्ष पञ्चायतको समयलाई र फेरि 30 वर्षभन्दा 32 वर्षसम्म यो बहुदलीय व्यवस्था आइसकेपछिको अवस्थामा कर्णालीको चेतनाको स्तर र मानव स्रोत संसाधनलाई विकास गर्ने सवालमा, मानव मूल्य निर्माण गर्ने सवालमा कर्णाली प्रदेशका अहिलेसम्मका सबै नेतृत्वहरू चुकेको देख्छौँ हामी। किनभने मानव स्रोतको विकास नगरिकन कर्णालीको विकासको कल्पना पनि गर्न सकिँदैन। मानव स्रोतमा पटक्कै लगानी गर्ने चरित्र अन्त्य भयो र मानव स्रोतलाई नै निर्माण नगरिकन म एउटा दृष्टान्त दिन चाहन्छु। कर्णाली प्रदेशमा कुनै 60-70 जनाको भ्याकेन्सी खुल्दाखेरि 2 जना मात्रै कर्णालीका मान्छेहरूको दरखास्त पर्यो भनेर मुख्यमन्त्री मन्त्रीहरू बोल्दै हिँड्नुभएको छ। एउटा यति लज्जाजनक कुरा बोल्नुभयो उहाँले, गर्व गरेर भन्नु, गर्वका साथ छाती ठुलो गरेर भन्नुभयो कि कर्णाली प्रदेशका मान्छेहरू त एकजना पनि यसका लागि योग्य छैनन् यो पदका लागि भनेर उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यसले हामीलाई गम्भीर बनाएको छ, अझ विशेष गरेर कर्णाली प्रदेशमा कुरा गर्दाखेरि। र कर्णाली प्रदेशमा एकजना पनि दरखास्त दिन योग्य मान्छे निर्माण गर्न नसक्नु कसको दोष? कर्णाली प्रदेशको मानव स्रोतलाई यति कमजोर बनाउनमा कसको दोष? त्यो भूमि, त्यो जिम्मेवारी कसले लिनुपर्ने? बाटोमा डोजर लगाएको सम्पूर्ण जस र अबजसका आधारमा चुनावमा निर्वाचनमा जित्ने र हार्ने प्रक्रियामा जाने परिस्थिति र परिपाटी दलीय सिन्डिकेटबाट निर्माण गरिएको जुन समाजभित्र त्यो अयोग्य मान्छेहरूलाई योग्य बनाउनेतर्फ सरकार केन्द्रित हुन नसक्नु, युवाहरूका यावत समस्यालाई उनीहरूको क्षमता विकास गर्ने कुरामा पटक्कै लगानी नगर्नु र केवल भोटर्सहरूलाई कसरी आफ्नो पक्षमा ल्याउन सकिन्छ भन्ने बाहेक दृष्टिकोण नबन्नु भनेको यो समाजप्रति अत्यन्तै ठुलो घात हो भन्ने मेरो निष्कर्ष हो। म अनुरोध गर्न चाहन्छु समग्र कर्णालीवासी नागरिकहरूप्रति मेरो श्रद्धापूर्वक अनुरोध गर्न चाहन्छु, सम्मानपूर्वक अनुरोध गर्न चाहन्छु र श्रद्धापूर्वक बिन्ती गर्न चाहन्छु कि यदि हामीले हाम्रो परिवारका सदस्यको क्षमता निर्माण जस्तो गर्छौँ उसले प्राप्त गर्ने अवसरहरू त्यस्ता मात्रै रहन्छन्। हामीले गाई भैँसी भेडा बाख्रा हेर्ने मात्रै हाम्रा सन्तानहरू निर्माण गऱ्यौँ र जेनेरेसन निर्माण गऱ्यौँ भने हाम्रो कर्णाली सधैँ यो परिचयबाट मुक्त हुन सक्दैन। त्यसैले हाम्रो कर्णालीको परिचय के हो त? आज जडीबुटीको कुरालाई मात्रै जोडेर कर्णाली बन्दैन। जडीबुटीको प्रशोधन गर्ने कुरामा चाहिँ यी पुराना दलहरू चुकेका छन् भन्ने कुरामा मेरो निष्कर्ष छ। किनभने 2046 सालमा प्रजातन्त्र प्राप्ति भइसकेपछि आज 32 वर्ष भइसक्यो कर्णाली प्रदेशको जडीबुटीको प्रशोधन केन्द्र निर्माण गर्न सक्नु यी हुतियाराहरूबाट हामीले अरू आशा गर्न पर्छ भन्ने पक्षमा हामी छैनौँ। र अर्को कुरा म यहाँ अनुरोध गर्न चाहन्छु, स्याउ ओखर लगायतका जति पनि यार्सा गुम्बा जति पनि यहाँ प्राप्त प्राकृतिक सम्पदादेखि लिएर फलफुल देखि लिएर तपाईँको चाहिँ जति पनि उत्पादनहरू हुन्छन्, कृषकहरूले उत्पादन गर्छन्, तिनीहरूलाई प्रशोधन गर्ने चरित्रै यिनीहरूले निर्माण गरेनन्। तिनीहरूले त प्रशोधन चाहिँ र मेटेरियलको रूपमा बाहिर पठाउनुभन्दा पनि तिनीहरूलाई प्रशोधन केन्द्रबाट प्रशोधित गरेर रोजगारीको अवसर यहीँ निर्माण गर्न सकिन्छ, जसले गर्दाखेरि त्यसलाई पक्की मालको रूपमा बाहिर वितरण गर्न सक्दाखेरि कर्णालीको एउटा स्तर अत्यन्तै माथि जान्छ। आज दर्दनाक स्थिति छ। प्रति व्यक्ति आय $800 मात्रै छ कर्णालीको, जबकि तपाईँको 1200-1400 डलर अरू प्रदेशका नागरिकहरू छ। नागरिकको यो अवस्थालाई बुझ्ने भनेको चेतना स्तर भएकाले मात्रै हो। त्यसैले गर्दाखेरि यो मान्छेको एउटा जीवनलाई नै बर्बाद गर्ने चरित्रबाट जुन राजनैतिक नेतृत्वहरू अगाडि बढिरहेका छन्, यो प्रति हामी सहमत हुन सकेनौँ। र त्यसैले गर्दाखेरि मानव मूल्यभन्दा ठुलो कुरो अर्को हुन सक्दैन। त्यो मानव मूल्य निर्माण गर्नको लागि, मान्छेको प्रति व्यक्ति आय वृद्धि गर्नको लागि र सिङ्गो कर्णालीको आय स्तर के हो त, आम्दानीको स्तर के हो, आम्दानीको स्रोत के हो, त्यो पहिचान नगर्ने र रोजगारीका अवसरहरू निर्माण गर्ने कुनै पनि दृष्टिकोण नबन्नु भनेको अदूरदर्शी मात्र होइन, अपरिपक्व र जनताप्रति अनुत्तरदायी एउटा नेतृत्वहरूका कारणले आज सबै भएको कुरा भन्न हामीलाई कुनै आपत्ति छैन। र जहाँसम्म मलाई लाग्छ, कर्णालीको नेतृत्व कर्णालीका नागरिकहरूको गरिबीलाई भजाएर नेपालको नेतृत्व गरेकाहरूले पनि कर्णालीको गरिबीलाई भजाएर सिटामल खान नपाउने नागरिकको रूपमा चाहिँ परिचित गराएको छ आज संसारभरि। यो अपमान र यो बेइज्जती चाहिँ कर्णालीका नागरिकहरूको जुन भइरहेको छ, यो हेर्न सक्ने अवस्थामा नपुगेका कारणले विवेकशील साझा पार्टीले कर्णाली प्रदेशका 10वटै जिल्लामा आफ्ना सङ्गठनहरू निर्माण गरेको छ। युवाहरू अधिकांश 90% युवाहरूले यसको नेतृत्व गरिरहनु भएको छ। मेरो आग्रह के छ भन्दाखेरि हामीले अब विश्वास गर्ने भनेको अबको युवाहरू भोलिको लागि, ती सन्ततिको लागि हामीले कस्तो निर्माण गर्दैछौँ हाम्रो कर्णाली भन्ने कुरा प्रमुख हो। र अब यहाँ गम्भीर एउटा परिस्थितिमा तपाईँसँग म अनुरोध गर्न चाहन्छु, अहिले कर्णाली प्रदेश सरकार, अहिले पहिला भएको कर्णाली प्रदेश सरकार र अहिलेको कुरा गर्नुहुन्छ भने 90% भन्दा बढी बजेट फ्रिज गरेर कर्णालीका नागरिकहरूको भाग्य र भविष्य लुटाइरहने अवस्था, यो चरित्र, यो चित्र जुन हाम्रो अगाडि देखिरहेको छ, योभन्दा अपराध अर्को कर्णालीका नागरिकको लागि हुन सक्दैन। त्यसैले यी नेतृत्वहरू गैर जिम्मेवार मात्रै होइनन्, यति निकृष्ट मोडेलबाट अगाडि बढिरहेका छन् र तपाईँको विकासका बजेटहरूलाई साधारण खर्चमा ढालेर साधारण खर्च 100% खर्च गरेर तपाईँ विकासको बजेटलाई चाहिँ तपाईँको रकमान्तर गरेर तपाईँको चाहिँ गाडी किनेर विकास गरेको भन्ने चरित्रबाट समेत के अरे यहाँका राजनैतिक दलहरू, यहाँको नेतृत्वहरू, कर्णाली प्रदेशका प्रदेश सरकार यसरी अगाडि बढेको स्थिति एकातिर देखिन्छ भने अर्कोतर्फ अहिले भर्खर मात्रै फेरि अर्को कर्णाली प्रदेश सरकार जुन गठन भयो, यो कर्णाली प्रदेश सरकारको कुरा गर्नुहुन्छ भने स्वास्थ्यको त कुरै नगर्नुहोस्। तपाईँको एउटा अयवबाट जिल्ला अस्पतालहरू चलिरहेको अवस्थाबाट नागरिकको स्वास्थ्यको स्थिति के हो, शिक्षाको स्थिति कुरा गर्नुहुन्छ भने वर्ष दिनमा एक महिना गएर हाजिरी वर्ष दिनको गर्नुपर्ने अवस्थाबाट र बच्चाहरूलाई परीक्षा दिन मात्रै आउन लगाउनु पर्ने परिस्थितिबाट त्यहाँ कस्तो नागरिक हामी उत्पादन गर्दैछौँ? कर्णालीको विश्व बजारमा बिक्ने नागरिक हो कि कर्णालीभित्रै पनि नबिक्ने नागरिक हो? हो, त्यस्तै नागरिक उत्पादन गर्नाले आज शिक्षाको अवस्था दर्दनाक बन्नका कारणले, चेतनाको स्तर यति कमजोर बन्नका कारणले उनको क्षमता के छ भन्दाखेरि काम गर्ने मात्रै छ। अब कस्तो काम भन्दा ढुङ्गा माटोको बालुवाको काम गर्ने काम जुन छ, उनीहरू काला पहाड जाने र विशेष गरेर चौकीदारी गर्ने एउटा चाहिँ परिस्थितिबाट देशको रेमिटान्ससँग जोडेर कर्णालीका नागरिकमाथि गरेको यो अत्याचार, यो उनीहरूको एउटा नैसर्गिक अधिकार समेत समाप्त गर्ने चरित्रलाई मुखदर्शक भएर हेर्ने यहाँका ठुला भनेका राजनीतिक दलहरू जसले 32 वर्ष शासन चलायौँ, परिवर्तन गर्यौँ भन्नेहरू र जो परिवर्तन कसका लागि गरे भन्ने खालको प्रश्न जुन नागरिक, आम नागरिकबाट उठिरहेको छ, त्यो भनेको नेताहरू स्वयंको लागि मात्रै र उनका आफ्ना परिवारका सदस्यहरूको लागि मात्रै उहाँहरूले परिवर्तन गर्नुभएको भन्ने कुराको पुष्टि भएको छ, जसको प्रमाण तपाईँलाई देख्न चाहन्छु। कुनै सत्ताको नाममा, दलको नाममा, गठबन्धनको नाममा तपाईँले 3-4 महिनासम्म एउटा मन्त्रालय गठन गर्न नसक्ने एउटा निरीह कर्णालीका प्रदेश सरकार जो अहिले जीवनबहादुर शाहीज्यूले नेतृत्व गर्नुभएको छ, उहाँ तपाईँले देख्नुभयो अहिले चोर मन्त्रीमण्डल बनिसक्यो। अब भन्नुहोस्, यी चोर फटा अर्कोलाई सर्वोच्चले चाहिँ तपाईँको दोषी बनाएको मान्छे आज चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदमा आउन योग्य भएनन्। यस्ता मान्छेहरूले नेतृत्व गरेको स्थिति कस्तो हुन्छ? एउटा घरमा 24 घन्टा जान खाने मान्छेले नेतृत्व गरेको घर कस्तो हुन्छ, त्यस्तै कर्णाली प्रदेश बन्दैछ। अब चोरको कर्णाली प्रदेश संसारभरि परिचित गराएर यति ठुलो बेइज्जती गर्दा पनि ताली पड्काएर समर्थन गरेर उनको पक्षमा बोल्नेहरू योभन्दा ठुलो अपराध के हुनसक्छ? आम नागरिकहरू अब गम्भीर भएका छन् र त्यसैले हामी के गर्न चाहन्छौँ, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी शिक्षा र स्वास्थ्य पूर्ण रूपमा कर्णालीको कुनै पनि ठाउँमा शिक्षा र स्वास्थ्यमा चाहिँ कसैले पनि पैसा तिर्नु नपरेर बाँच्न पाउनुपर्छ, पहिलो नम्बर 1। र दोस्रो, नागरिकको वा युवाहरूको क्षमता विकासको लागि प्रशस्त मात्रामा बजेट एलोकेट गर्नुपर्छ भन्ने कुराको निष्कर्ष 2, किनभने त्यो स्किलफुल मेन पावर चाहिँ उत्पादन हुन्छ।
चेतनशील मेन पावर उत्पन्न हुन्छ। यहाँ त राणा शासनकालमा नेपाल देव शमशेरले चाहिँ स्कुल खोलेका कारणले उनले गद्दी त्याग, दरबार त्याग्नु परेको जस्तै, श्री तीन शमशेर त्याग्नु परेको जस्तै कर्णालीमा चाहिँ पढ्यो भने यी नागरिकहरूले हाम्रा विरुद्धमा उत्रन्छन् भनेकै कारणले यिनीहरूले सम्पूर्ण अवसरहरू लुटेको स्थिति छ र लुटाएको अवस्था छ। त्यसकारण नागरिकलाई स्वाभिमानका साथ बाँच्न भन्दा पनि आश्रयका साथ, आशीर्वादका साथ दयाको एउटा पात्र बनाउने चरित्रबाट जुन ढङ्गले हिजोको कुरा गर्दाखेरि तपाईँ जुन आज देख्नु भएको छ, हिजोको कुरा गर्दा नेपालको सबैभन्दा ठुलो व्यापारमा दखल राख्ने प्रदेश भनेको कर्णाली प्रदेश हो। हिजो केरुङ कुतीसम्म तपाईँको चाहिँ व्यापार गर्ने सबैभन्दा शक्तिशाली प्रदेश भनेको कर्णाली प्रदेश हो। कर्णालीका नागरिक हुन्, व्यापारमा कसैले भेट्थेन यसलाई। हिजो इन्डियाको ती ठाउँहरूमा समेत गएर पनि, इन्डियाका विभिन्न भागहरूमा गएर पनि व्यापार बिजनेस गरेर कर्णालीलाई धेरै माथि पुर्याएका थिए हिजोको पुस्ताले, पुरानो पुस्ताले। आज ती सबै अस्तित्वहरू सकेर तपाईँको यहाँ कतिवटा कर्णाली प्रदेशमा भएका साना राज्यहरू पनि त थिए हिजो, ती राज्यहरूमा छैन आज एउटा प्लेन बस्ने अवस्थाको छैन, एउटा एयरपोर्टको अवस्था छैन, गाडीको अवस्था छैन, अस्पतालको अवस्था छैन। सम्पूर्ण मान्छेहरू यति पीडामा छटपटाइरहेका छन्। र अब कर्णाली प्रदेशको राजधानी तपाईँले हेर्नु भएको छ, यसले नै यसको चित्र कर्णालीको प्रस्तुत गरेको छ। यो अस्तव्यस्तता तपाईँ देख्नु भएको छ, एउटा पार्किङको व्यवस्था गर्न नसक्ने कर्णाली प्रदेश, कर्णाली प्रदेशको राजधानी भनेर लाज मान्नुपर्ने, तर उनीहरू गाडी चढेर सैर गरेर रमाएका छन्। मैले भन्न खोजेको मतलब के हो भन्दाखेरि अब हाम्री कर्णालीका नागरिकहरू चोर पनि हुन्, गरिब मात्र होइनन्, अब चोर पनि हुन् भन्ने पुष्टि गर्नको लागि वर्तमान सरकारले गरेको, कर्णाली प्रदेश सरकारले जुन एउटा चोर सहितको मूर्ति चोर, हिजो राजालाई मूर्ति चोरेका कारणले सत्ता निकालेको हो हामी कर्णालीका नागरिकहरूले। हिजो तपाईँको यो कर्णाली प्रदेश स्थापना गर्दाखेरि तीनवटा ठुला दलले कर्णाली प्रदेशलाई प्रदेश नबनाएका हुन्। त्यो हेला अपमान गरेर डोटीसँग गाँसेकै कुरा सर्वविदित छ। यहाँका युवा, यहाँका नागरिकहरू, चेतनशील मान्छेहरू, नागरिक समाजहरू लागेकै कारणले आफ्नो कर्णाली प्रदेश स्थापना गरेका हुन्। यो कर्णाली प्रदेशको भाग्य र भविष्य अब यी दलहरूबाट आशा गर्ने होइन। हामी जो स्वतःस्फूर्त ढङ्गले हिजो दलविहीन, दलमा नलागेका कारणले पनि जुन कर्णाली प्रदेशको राज्य स्थापना गरेका छन् तिनै मान्छेहरूको दायित्व हो। अब हिजो हामीले प्रदेश किन स्थापना गर्यौँ, अब राजनीतिक दलबाट आशा गर्ने होइन। अब यो कर्णाली प्रदेशका नागरिकहरूले सक्षम र योग्य नेतृत्वबाट मात्रै परिवर्तन हुन्छ भन्ने बुझ्नु पर्यो। पार्टीले समाज र देश परिवर्तन गर्न सक्दैन भन्ने निष्कर्ष हो। पार्टी भनेको त सङ्गठन हो, सङ्गठन र शक्ति हो, जरुरी छ। बहुदलीय व्यवस्थाको पक्षधर हौँ हामी, कहिले पनि हामी बहुदलीय व्यवस्थाको विकल्प खोज्दैनौँ। तर त्यो प्रजातन्त्रभित्र त्यो सङ्गठित भएको सङ्गठनलाई एउटा दलीय सिन्डिकेटमा लगेर आज यति ठुलो अन्याय गरेको छ, तपाईँ कल्पना गर्न सक्नुहुन्न। काङ्ग्रेस हो यदि नेतृत्वमा बसेको भने कम्युनिस्टको कुरा सुन्न पनि तयार छैन, कम्युनिस्ट पनि नागरिक हो उसले भन्दैन। कम्युनिस्ट बस्यो अथवा अर्को दल बस्यो भने अर्को दललाई दुश्मन भन्दा पनि तल्लो लेभलबाट हिँड्ने दुश्मनहरूलाई चाहिँ तपाईँको भगवान ठान्ने चरित्रबाट नेपालको राजनीति अगाडि बढ्यो। आज तपाईँले देख्नु भएको छ एमसिसीदेखि लिएर तपाईँ यावत जति समस्या तपाईँले देख्नु भएको छ यो सबै मिले। तपाईँ नेपालको संविधानको कुरा म यहाँ प्रसङ्ग जोड्न चाहन्छु। तपाईँले नेपालको संविधान बनाउँदाखेरि नेपालीहरूले बनाएकै संविधान होइन, ग्यारेन्टीका साथ म तपाईँलाई चुनौतीका साथ ती ठुला दलहरूलाई भन्न चाहन्छु। हिजो युरोपियन युनियन र अमेरिकाहरूको निर्देशनमा बनेको तपाईँको चाहिँ यो तपाईँको संविधान हो नेपालको 2000 संविधान, 72 संविधान। मैले यहाँ प्रसङ्ग जोड्न चाहेको के हो भन्दाखेरि नि आज त्यसको पुष्टि भएको छ। प्रचण्डले र के अरे शेरबहादुर देउवाले प्रधानमन्त्रीले दुईवटा जुन चिठी लेख्नुभयो त्यो चिठीले पुष्टि गर्यो कि हिजोको दिनमा पनि संविधान उनीहरूको अनुमतिबाट निकालिएको थियो। आज तिनवटा दललाई त हैसियत कसरी रह्यो नेपालका प्रधानमन्त्रीलाई चाहिँ एउटा कुनै मन्त्रीले चाहिँ अमेरिकाको मन्त्रीले फोन गर्नु? हामी कति हेपेका छौँ नेपालीप्रति। यो स्वाभिमान हिजो बहादुर शाहले बचाएका थिए, भक्ति थापाले बचाएका थिए, बलभद्र कुँवरले बचाएका थिए। प्रत्येक नेपाली नरनारीहरूले चाहिँ तपाईँको चाहिँ खुँडा खुकुरी र भालाको भरमा नेपालको स्वाभिमान बचाएका थिए भने यिनले आज बेचेका छन्, लिलाम गरेका छन्। तर हामी यी लिलामीहरूलाई फेरि हाम्रो नेतृत्व स्वीकार गर्न तयार अगाडि बाध्य छौँ भन्ने कुरालाई अब अन्त्य गर्नै पर्छ। स्थानीय निर्वाचनमा जुन दलको किन नहोस् योग्य उम्मेदवारलाई ल्याउने, निर्दलीय चुनाव गरेर सम्पन्न गर्ने, स्थानीय तहको चुनाव निर्दलीय हुनुपर्छ, दलीय चुनाव हुँदैन। इन्डियामा तपाईँ हेर्नुहोस्, विश्वका धेरै देशहरूमा तपाईँ हेर्न सक्नुहुन्छ केन्द्रको चिन्ह पाइँदैन, यहाँ चिन्हलाई भोट, चिन्हलाई जिताइएको छ, पार्टीलाई जिताइएको छ। तर योग्य नेतृत्व गर्न लायक कुलमान घिसिङ जस्ता विद्युत प्राधिकरणका निर्देशक लगायत जति पनि तपाईँले सुन्नु भएको छ त्यस्ता नामहरू, ती नामहरू त्यो व्यक्तिले नेतृत्व गर्ने हो, व्यक्तिले नै परिवर्तन गर्ने हो समाज, पार्टीले परिवर्तन गर्न सक्दैन भन्ने कुराको निष्कर्ष निकालेका कारणले नै हामी ठुला दलको नेपालको पहिलो वैकल्पिक पार्टीको रूपमा, पहिलो वैकल्पिक शक्तिको रूपमा विवेकशील साझा पार्टीको हामीले जन्म गरेका हौँ। हामी संस्थापक पनि हौँ र कर्णाली प्रदेशको मैले अहिले नेतृत्व गरिरहँदा देखिएका यी जति पनि समस्या छन्, आज तपाईँ एउटा पैसा नभएको मान्छे मर्ने स्थिति छ। प्रदेश अस्पतालको कुरा गर्नुहोस्, तपाईँले चाहिँ यो क्षेत्रीय यो सुर्खेत मेडिकल कलेजको कुरा गर्नुहोस्, आज यो मध्यपश्चिमाञ्चल विश्वविद्यालयको कुरा गर्नुहोस्, मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा कर्णाली प्रदेशको कतिवटा नागरिक पढ्छन् कानुनमा? दुईजना तिनजना विद्यार्थी भएको छैन। कसको लागि बनाएको यो तपाईँको चाहिँ यो कर्णाली प्रदेश अन्तर्गत सदरमुकाममा रहेको के अरे राजधानीमा रहेको चाहिँ यो मध्यपश्चिमाञ्चल विश्वविद्यालय कसको लागि बनाएको? कानुनमा 40जना विद्यार्थी गर्ने यो प्राइभेट कोटा हो, सिटिबिटीको कोटा हो। यस्तो चरित्रबाट शिक्षाको स्थिति देखिन्छ। तपाईँ सोर्स लाउनु पर्ने, एउटा विद्यार्थी पढ्नको लागि सोर्स लाउनु पर्ने, पैसा पुरैतिर पनि सोर्स लाउनु पर्ने, त्यसको लागि बनाएको हो। कर्णाली प्रदेश सरकार बोल्दैन यसको बारेमा, मौन छ भने बोल्न हिम्मत छैन। जबकि चेतनाको स्तर नै तपाईँ चाहिँ कहिले चोरेर पास गरेर आउनुपर्ने, कोही चाहिँ चोरेर मूर्ति चोर्नुपर्ने, कोही परीक्षा चोर्नुपर्ने, कोही सर्टिफिकेट चोर्नुपर्ने, यहाँ चोरै चोरहरूको एउटा झुन्डको रूपमा चाहिँ कर्णाली प्रदेश सरकार जुन निर्माण भयो, यो कर्णालीको भाग्य र भविष्य समाप्त गर्ने खेलमा छ र नेपालीको स्वाभिमानलाई अन्त्य गर्न नेपालका दलहरूले पनि जुन ढङ्गले चाहिँ प्रजातन्त्रलाई चाहिँ प्रति अपमान हुने गरी, नागरिकलाई निराश हुने गरी, आज हरेक नेपाली निराश छ, कुनै आशा छैन, कुनै भरोसा छैन, तर पनि दलीय सिन्डिकेटबाट चाहिँ जुन अगाडि बढ्यो, यसलाई तोड्नु हाम्रो अन्तिम सङ्कल्प हो। जबसम्म यो निर्दलीय चुनाव गरिन्न स्थानीय तहमा, स्थानीय तहको चुनाव निर्दलीय ढङ्गले जबसम्म लान सकिन्न तबसम्म यो समाजको यो दरार जुन खाडल छ, यो खाडल कहिल्यै पुरिनेवाला छैन र कर्णाली बन्दै बन्दैन, नेपाल बन्दै बन्दैन। मेरो निष्कर्ष हो। किनभने आज तपाईँ देख्नु भएको छ 66 पोहोर सालको तुलनामा अहिले 66 अरब रुपियाँ चाहिँ तपाईँको पोहोर सालको सहयोगमा घट्यो। 66 अरब रुपियाँ घट्यो सहयोग, पोहोर साल सहयोग पायो 66 अरब, आज 66 अरब घट्यो। त्यसको घट्नुको कारण के हो पत्ता खोजे कसैले खोजी गरेको छैन। तपाईँ ब्याङ्क आज ऋण प्रवाह गर्दैन ब्याङ्कले। तपाईँ आज निर्वाचनको खर्च दिन सक्ने अवस्था अर्थ मन्त्रालय छैन। 65,000 67,500 प्रति व्यक्ति ऋण छ आज। तपाईँ ल भन्नुहोस्, एउटा नागरिकले कम्ती ऋण आफूले बोकेको छु भने त्यो बराबरको उसले फेसिलिटी पाउनु परेको परेन। मैले 65,000 67,500 रुपियाँ चाहिँ मैले यदि ऋण तिर्नु छ वर्ल्ड ब्याङ्क र एडिबीको चाहिँ भने, अनि त्यस बराबरको मैले फेसिलिटी के पाएँ? प्रत्येक नागरिकले सोच्ने बेला आएको छ। अब चेतनाको स्तरलाई कमजोर नबनाएर यो कर्णालीको भाग्य र भविष्य र भोलिको पुस्ताको लागि भए पनि हामी त्याग गर्न तयार हुनुपर्छ। हाम्रा विचार त सामान्य कुरा हुन्। कर्णाली त्यागिँदा, भोलि बिहान कर्णालीको अस्तित्व लुटिँदा, अस्मिता लुटिँदा लुटिरहेको छ, हामी हेरिरहेका छौँ, तर ताली पऱ्यो। अपराध गर्ने भन्दा अपराध गरेको हेर्ने अझ ठुलो अपराधी हुन्छ। त्यसैले यो कर्णाली प्रदेशको नागरिकहरूमा यो एक प्रश्न म तेर्स्याउन चाहन्छु कि यी अपराध गर्नेहरूले अपराध गरिरहेका छन्, हामीले त्यो अपराध हेरिरहेका छौँ। हामी अपराधीको त्यो धब्बाबाट हामी बस्न सक्दैनौँ भन्ने कुरा विवेकशील साझा पार्टीको निष्कर्ष रहेको कुरा अनुरोध गर्दै म यहाँहरू बिचबाट शिक्षा र स्वास्थ्य राज्यको पहिलो प्राथमिकता, अरू केही चाहिएको छैन, बाँच्न र खान पाए पुग्छ। घाँस बाँस कपासको नारा लगाउने हिजोका ती ठुला दलहरूले प्रष्ट रूपमा जवाफ दिन सक्नुपर्छ। कर्णालीका नागरिकलाई घाँस बाँस कपास के के दियो? उनका आफ्ना वरिपरिका आसेपासे भरौटे बाहेक जागिरको बारेमा कसलाई दियो? आज विदेशमा गएका कर्णालीका छोराहरूले पठाएको रेमिटान्सबाट तिम्रा तलब भत्ता र लग्जरियस अवस्था चाहिँ पुगेका छन्। यो चप्पल थिएन, मेरो पनि खुट्टामा चप्पल थिएन। यो चप्पल खुट्टा नहुनेहरू नागरिकको पैसा, नागरिकको रकमबाट तपाईँले लुटेको तपाईँ देख्नु भएको छ। आज स्थानीय तह समेत लुट्ने अवस्थामा पुगे। यो अवस्थामा पनि चुप लाउने बोल्ने कहिले, अब बोल्ने दिन कहिले? साहित्य हेर्नुपर्ने हो। त्यो साहित्य अब स्थानीय चुनावमा निर्वाचनमा आएको छ। स्थानीय निर्वाचनमा योग्य मान्छेलाई स्थापित गरौँ, दलको उम्मेदवार होइन, योग्य उम्मेदवारलाई हामीले नेतृत्व हस्तान्तरण गर्न सक्यौँ भने जो आफ्नो इज्जतसँग डराउँछ त्यो मान्छेलाई नेतृत्वमा स्थापित गरौँ भन्ने जोरदार अपिल र आग्रहका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।